खुब म लाइभमा आएको बेला दाइ फ्लाकासँग के भयो, दाइ फ्लाकासँग यो त्यो यताउता गरेर हुन्छ केटाहरूले होइन।
भेटेपछि फेसबुकमा मेरो तेरो सबको हसल सबैभन्दा बेस्ट म ध्यान गर्ने साधुसँगै
मलाई नि हातपातमा जान मन थिएन होइन, उसले नै उताबाट केटाहरू लिएर आयो। अब त्यो भयो।
औला उठा अबु छ गड मोडमा अबुको बस बसमा यस्तो चार्ज भेट्छस् हुन्छ 10 टुक्रा चटक्छ फेसबुकमा भेटेपछि फेसबुकमा मेरो तेरो सबको हसल सबैभन्दा बेस्ट म
अब पश्चिमको ब्याटल ऱ्यापरहरू यसो अन्डरग्राउन्ड केटाहरू ल्याउनु पर्यो भनेर अब नयाँ सो राख्ने विचारमा छौँ हामी होइन।
ज्ञान पनि पाछु मेरो फ्यान गर्छ हुट तैँले ल्याङ गरे झापु मेरो केटाहरू अति डेन्जर छ बाबु अन्धाधुन्दा इँटासँग ड्याम दिन्छ नाकुन।
So hello and welcome back with the new vlog केटा हो। आज चाहिँ अब हामी यहाँबाट गइरहेको छौँ अब्बु the real म्यानलाई भेट्न। जे होस् अब्बु आएको छ अरे बाहिर होइन, अब एकछिन त्यसलाई भेटघाट हुन्छ अनि त्यहाँबाट हामी कहाँ जान्छौँ हेर्दै गरौँ। आजको भ्लग सुरु भइसकेको छ, let's enjoy the video है। अँ साथी कहाँनिर हो? ए रुपटपमै हो? ए ल ल पुगिहालेँ, त्यही फिक्स गर्दालाई कल गरेँ अहिले नजिकै छु म, पुगिहालेँ। ल अब्बुसँग कुराकानी नि भइयो। अब यहाँबाट हामी अब्बुकोमा जान्छौँ, त्यसपछि बिउ भाइ आइरहेछ होइन। टक्क आजको दिन कस्तो जान्छ र अनि आज सो पनि छ है, सुगर केटिएममा सो छ, स्याडो एक्स भिलेन दाई, बुलेट फ्लो दाई है, अनि छन् केटाहरू डिबी the real के हो म त्यति थाहा छैन, तर मैले केटोसँग भेटघाट चाहिँ मेरो भएको छ। केटाहरूको आज नाइट सो छ, अब त्यहाँ के कस्तो हुन्छ, नाइट सो गइन्छ कि गइन्न अब त्यो फिक्स थाहा छैन, अब एकछिनमा थाहा हुन्छ। पहिला केटाहरूलाई भेटौँ, let's go. ल हामी पुग्यौँ ठ्याक्कै बानेश्वर क्याम्पस अगाडि। अब यता छन् रे केटाहरू, को कहाँ छ त खोइ हेरौँ न। रुपटपमा हुने मान्छे कता गए कता गए। आम्बो अरू साथी के हो चेस खेल्दै?
के छ
ए दाइ म चाहिँ बिमल है।
दाइ? मसला राजा
के हो एक्लै हो तिमी? त्रिभुवन कहाँ छ?
भुवन राजा एकछिनमा आउँछु। के छ राजा?
ए आजकल त मेरो डेली भ्लग चालु छ राजा।
हो के छ हाल छ?
अँ ल फाइनली भ्लगमा अब अब्बु आइरहेको छैन आजभोलि, कहाँ हो के हो भइरहेको थियो, अब्बु आइसक्यो भ्लगमा।
आइसक्यो त ह्यान्डसम भएको छैन
अरे मोटा छ यार राजा, कडा मोटा छ, दामी
होइन? के भइरहेको छ
भइरहेछ चिउस कामहरू त
के सक्नुभयो दाइ? घोडा खाइदिनु भयो मेरो
तिमी चेसमै छौ। ल केटा हेर्दै गरौँ है। ल टक्क अब निस्किरहेको केटा हो, यहाँ बसेर गफ काफ त भयो होइन, अति गफ काफ भयो, पर्सनल कुरा त अब हाल्नु भएन नि त होइन साथी। ह्यान्डसम पारामा अब अब्बु आजभोलि है, ल ह्यान्डसम पारामा छ है केटा हो। म्युजिक आइरहेछ, एउटा दामी सरप्राइज आइरहेछ जियो साथीको। ल ठिक छ, अरे जाउँ न उता, हेलमेट तलै छ।
हेलमेट कहाँ छ?
ल केटा हो अब यहाँबाट हामी एकछिन टक्क रेकर्ड सेकर्ड गर्नु छ, अब्बुको भर्स आइरहेको साइफरको लागि होइन, टक्क रेकर्ड सेकर्ड गरिन्छ रुममा गएर, हेर्दै गरौँ अगाडि। म्युजिक सुनाउँ न अलि टुच्च होइन त, टुच्च म्युजिक सुनाउँ न ह्यान्डसम पारामा।
नचाटो न राजा ह्यान्डसम पाराले
ल अब म चाहिँ बाइक चलाउँछु टक्क पारामा, कि तिमी चलाउँछौ?
चलाउन चलाउन त ल
म भ्लग गर्दै जान्छु भनेको, चलाउन राजा। ल अहिले चाहिँ हामी फ्ल्याटमा पुग्यौँ होइन केटा हो। अब अब्बुभित्र छ ठ्याक्कै अहिले अब रेकर्डिङ सेकर्डिङ गरिन्छ मस्त बिन्दास पारामा। हेरौँ साइफरको लागि यो चाँडै साइफर आइरहेछ है केटा हो, स्टे ट्युन, चाँडै आइरहेछ। अनि हाम्रो एक्जेन एक्स पाण्डे सुल्टा त्यो पनि आइसक्यो, डिस्क्रिप्सनमा लिङ्क होला गएर हेरिदिउँ। ए ल सानो सेटअपमा है केटा हो, सानो सेटअपमा भइरहेछ भोकल रेकर्ड, त्यही हो।
भेटेपछि फेसबुकमा मेरो तेरो सबको हसल सबैभन्दा बेस्ट म ध्यान गर्ने साधुसँगै यो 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 ह्यान्डसम देखिरहेको छु कि नै?
ए ह्यान्डसम हो नि, यो साइफरको लागि भोकल रेकर्ड भइरहेको केटा हो यहाँ चाहिँ है।
के भयो यार?
भोल्युम किन आइरहेन?
ज्ञान पनि पाछु मेरो फ्यान गर्छ हुट तैँले ल्याङ गरे झापु मेरो केटाहरू अति डेन्जर छ बाबु अन्धाधुन्दा इँटासँग ड्याम दिन्छ नाकुन।
ए दामी दामी
गल्लीदेखि हाम्रो हसल छ जारी हामीले चालेपछि हाम्रो कदम नै भारी जब बस्छ बिट हातमा कलम र कपी अनि पक्छ फ्लो मेरो जस्तै हजारको बाढी।
गरिन्छ गल्ती अनि सिकिन्छ नौलो कुरा फेकहरूलाई पाइ भन्दै बिची आउला उठा।
दामी भइरहेछ ल केटा हो, रेकर्डिङ चाहिँ दामी भइरहेछ।
अबु छ गड मोडमा, अबुको बस बसमा यस्तो चार्ज भेट्छस् हुन्छ 10 टुक्रा चटक्छ फेसबुकमा भेटेपछि फेसबुकमा मेरो तेरो सबको हसल सबैभन्दा बेस्ट। म ध्यान गर्ने साधुसँगै ज्ञान पनि पाछु मेरो फ्यान गर्छ हुड तैँले ल्याङ गरे झापु मेरो केटा। गल्लीदेखि हाम्रो हसल छ जारी, हामीले चालेपछि हाम्रो कदम नै भारी। जब पर्छ बिट हातमा कलम र कपी अनि पक्छ फ्लो मेरो जस्तै हजारको बाढी। अचम्म मानी नबस्न साथी पहिले काम गर त्यसपछि भरिन्छ खल्ती गरिन्छ गल्ती अनि सिकिन्छ नौलो कुरा फेकहरूलाई पाइ भन्दै बिची आउला उठा। अबु छ गड मोडमा, अबुको बस बसमा यस्तो चार्ज भेट्छस् हुन्छ 10 टुक्रा चटक्छ फेसबुकमा भेटेपछि फेसबुकमा मेरो तेरो सबको हसल सबैभन्दा बेस्ट। म ध्यान गर्ने साधुसँगै ज्ञान पनि पाछु मेरो फ्यान गर्छ हुड तैँले ल्याङ गरे झापु मेरो केटाहरू अति डेन्जर छ बाबु अन्धाधुन्दा इँडासँग ड्याङ दिन्छ नागु।
ल रेकर्ड सेकर्ड भयो केटा हो। अब हामी यहाँबाट निस्किन्छौँ टक्क बाहिरतिर होइन। अब भाइहरू आउन अलि टाइम लाउँछ जस्तो छ, टक्क हेरौँ न बाहिरतिर के हुन्छ अनि आज बेलुकाको प्लान के हुन्छ एकछिनमा थाहा हुन्छ। ल पेट पूजा भयो केटा हो, नास्ता सास्ता गरेर हामी निस्कियौँ। अब हाम्रो अबु साथी गइरहेछ, अब गइरहेछ साथी, ल ठिक छ भेटौँला चाँडै।
हेलो कहाँनिर
अहिले चाहिँ अब्बु र हामी अलि टाढा छौँ है, ऊ चाहिँ ललितपुर बसिरहेछ, हामी चाहिँ अब यहाँ शान्तिनगरमा भयौँ। त्यही हो, म्युजिकहरू चाहिँ भइरहेछ नि फेरि केटा हो, इन टाइपको वेटमा हो।
राजा माथि माथिनिर सर।
आयो जाउँ न त जाउँ।
ल भाइ है।
सब केटा हो, अहिले चाहिँ हामी यहाँ काजी दाईको ठ्याक्कै क्याफेमा आएको छौँ होइन। हजुर म काजी दाईको वेटिङमा हो। अनि यहाँ हामी एङ्गो गरिरहेको छौँ, मेरो बाइक आज भाइले लगेर गएको छ अहिले भनौँ न। अनि त्यही हो, नयाँ म्युजिक भिडियो आउट भएको छ एक्जेन अफिसियलको च्यानलबाट, गएर चेकआउट गरिदिउँ, डिस्क्रिप्सनमा लिङ्क होला होइन, माया देखाइदिनु पऱ्यो, सोसम लभ केटा हो। त्यही हो। अनि यहाँबाट अब हामी अब राति हुन लागिसक्यो, ठ्याक्कै 7 बज्न थाल्यो। सोमा अब के कस्तो हुन्छ एकछिनमा रुम गएपछि थाहा हुन्छ, केटाहरूलाई सोधेर थाहा हुन्छ अब कि फ्यामिलीहरू जान्छन् खै के कस्तो हुन्छ थाहा छैन होइन। एकछिनमा यहाँबाट रुम जान्छौँ त्यसपछि थाहा हुन्छ हामी बेलुकाको सोमा जान्छौँ कि जाँदैनौँ। त्यही हो केटा, आजको दिन यसरी नै बितिरहेछ भनौँ न।
Baby, I need you, मलाई तिमी नै चाहियो। Baby, I need you, मलाई तिमी नै चाहियो। Baby, I need you, मलाई तिमी नै चाहियो। Baby, I need you, मलाई।
सो केटा हो, म चाहिँ सिधै क्याफेबाट रुमतिर आएँ होइन। अनि ड्रेसहरू पनि एकछिन बाहिर निस्केर आएको, ड्रेस चाहिँ चेन्ज गरेर म बसेछु। अब यहाँ हामी एडिटिङमा है, एडिटिङ गरिन्छ टक्क पारामा। अनि हाम्रो सोको चाहिँ आज कस्तो भयो भन्नाले अब केटाहरू सबै यताउता बिजी भयो, जान पाएन। अनि अब फ्यामिलीहरू जाने भने अब फेरि उतातिर अब ऱ्याप सो हो यताउता होइन, अब गानाहरू त्यस्तै त्यस्तै हुन्छ, फ्यामिलीलाई के लगेर जाने, केटाहरूसँगै जाने प्लान भएको थियो, त्यो चाहिँ क्यान्सल भयो। सो सरी स्याडो ब्रो भ्लेन दाई है, अब आउन पाएन भनौँ कि अब त्यस्तै भयो भनौँ, आउन त मैले खोजे हो तर अब एक्लै नि मजा आउँदैन, एक्लै आएर नि के गर्नु होइन, अलि साथीभाइ त रमाइलो त गर्नु पर्यो। अब केटाहरूको त्यही प्लान भयो। अब उनीहरू सबै खास त अब हाम्रो विपु सोल्टा भाइ नि सुटिङको म्युजिक भिडियोको सुटिङले गर्दा अलि बिजी भयो ऊ चाहिँ है। अनि त्यही हो, जो जान पाएन केही छैन, अझै नेक्स्ट नेक्स्ट प्रोग्राममा जाम्ला आम्ला दाइ के छ र होइन, नरिसाउनु होला। अनि स्याडो साथी तिमी पनि नरिसाइदिनु है। अब नेक्स्ट टाइम हामी आउँछौँ नि, के छ र, नेक्स्ट टाइम अझै अब सँगै सो हान्ने प्लानिङ पनि गर्छौँ, छिटै हुन्छ होला हाम्रो भाइ ग्याङको नि ठमेलमा त्यो कुराहरू चलिरहेको छ है। अनि त्यही हो, म अहिले चाहिँ अब एडिटिङमा बसेछु भनौँ होइन। अब एडिटिङ यसो गरौँ न, धेरै भयो म्युजिक भिडियोहरू एडिट नगरिरहेको, भ्लगहरू एडिट नभएको, यसो हात बसाउँ न भनाइ हो। त्यसैले यहाँ एडिटिङमा म बसिसकेको छु केटा हो, यसो एडिटहरू गर्छौँ। अनि त्यही हो, सानो कुरा थियो, म लाइभमा आइरहेको बेला यताउता यो त्यो दाइ यो कस्तो लाग्छ त्यो कस्तो लाग्छ भनेर सोध्ने काम चाहिँ नगर केटा हो। सब आफ्नो आफ्नो ठाउँमा राम्रो छ, राम्रो गरिरहेछ होइन। अनि सिनमा यसो ल डिसहरू गेमहरू चलिरहेछ, यो बारे सोधिरहेको हुन्छ केटाहरूले लाइभमा आएको बेला। यो पनि कल्चर हो एउटा, राम्रो हो डिसहरू चल्नु भने पनि होइन, कल्चरको लागि राम्रो हो, सिनको लागि पनि राम्रो हो, त्यस्तो नराम्रो होइन। बिटमा जानु भने होइन, बिटमा भने रमाइलो हो, इन्टरटेन हो, एकअर्कालाई रमाइलो हुने हो, एकअर्कालाई पुस हुन्छ होइन, त्यही हो। अब त्यो बारे नसोधौँ। अनि हुन्छ नि अब लाइभमा आइरहेको बेला दाइ तपाईँहरूलाई भाइ ग्याङलाई यहाँबाट डिसाएको छ त्यहाँबाट डिसाएको छ, ठिक छ गरोस्, राम्रो कुरा हो होइन, डिस्ने कल्चर हो, गर्न पाउँछ, फ्री छ, गर्न मिल्यो होइन, इन्टरनेट हो, युट्युब फ्री हो, मजाले गर्न मिल्यो, आफ्नो ट्यालेन्ट देखाउन मिल्यो होइन। त्यही हो, अब बिटमा जानु भने राम्रो हो, बिटमा गइ गयो अब फेस टु फेस आउन खोज्यो भने त्यो पनि थाहा छ केटाहरूलाई, भन्नु पर्दैन। एज your wish, direct मलाई म्यासेज गर्दा हुन्छ, यो त्यो यो त्यो गरेर यताउता गरेर काम छैन केटा हो होइन। तिमीहरूको नाम लिनु भने पनि फोकटमा तिमीहरू भाइरल हुनु हो, केही बालै छैन। भाइग्याङको मेम्बरहरूलाई बालै छैन। हामी आफ्नो म्युजिकतिर लाग्या हो, आफ्नो इभेन्टहरूतिर के कस्तो गर्ने अपकमिङ प्लानहरूतिर लाग्या हो होइन। अनि त्यही हो, त्यही गर्दै अब हाम्रो त्यो बारेमा चाहिँ मसँग कुराहरू नगरौँ, म सिधै भनिदिन्छु केटा हो होइन, मलाई त्यो बारेमा मतलब पनि छैन। सिनमा अब केटाहरूको चलिरहेछ, राम्रो हो, चल्न देऊ, सबको डिसहरू चलिरहने हो कि त केही भइरहने हो, इन्टरटेन हो, जस इन्टरटेन ल्याउ न, रमाइलो ल्याउ न केटा हो होइन। अनि त्यही हो, अब हाम्रो फारप ब्याटल सिजन 2 को तयारी पनि प्लानिङहरू पनि भइरहेको छ। फारप ब्याटल सिजन 2 भन्दा अगाडि चाहिँ हामी एउटा हुन्छ नि ऱ्याप ब्याटलहरू गर्ने सोचिरहेको छौँ। तर ऱ्याप ब्याटल कस्तो तरिकाले हुन्छ भन्नाले, जस्तै अब हाम्रो अहिले सिनमा दामी गरिरहेको भने हाम्रो ह्यासट्याग अन्तरेको टिमले गरिरहेको छ, स्ट्रिट हिपहपले गरिरहेको छ होइन। त्यो टाइपले हामी आफ्नो पश्चिमको ऱ्याप ब्याटल ऱ्यापरहरूलाई पनि ल्याउने कोसिस गरिरहेछौँ होइन। जे होस्, मैले अन्तरेसँग नि भेटघाट भयो मेरो, उसँग पनि दामी गफगाफ भयो होइन, स्ट्रिट हिपहपको सिइओ हो, जे होस् दामी गफगाफ भयो उसँग नि, अपकमिङ प्लानहरूको कुराहरू भयो, एकअर्काको म्युजिकहरू अपकमिङ म्युजिकहरू सुन्यौँ, रमाइलो भयो। अनि त्यही तरिकामा मैले अब पश्चिमको ब्याटल ऱ्यापरहरू यसो अन्डरग्राउन्ड केटाहरू ल्याउनु पऱ्यो भनेर अब नयाँ सो राख्ने विचारमा छौँ हामी होइन। प्लानहरू चलिरहेको छ, भाइ ग्याङ रेकर्ड्सबाटै आउँछ। अनि अर्को कुरा चाहिँ होइन, अब हाम्रो साइपर आइरहेको छ, साइपरको पनि म्युजिक भिडियो एडिटिङ भयो, एडिट पुरा कम्प्लिट भइसक्यो। हाम्रो अब्बुको भर्स लिन बाँकी थियो, त्यो नि हामीले लिइसक्यौँ, केटाहरूले अगाडि भ्लगमा देखिसक्यो होला होइन, त्यो नि भइसक्यो। अब त्यो टक्क उहाँ गएर भोकल गएर टक्क एडिटिङमा एट्याच हुन मात्र बाँकी हो। अनि त्यही हो, पार्ट 1मा चाहिँ हाम्रो म्याक्सिमम् 20+ ऱ्यापरहरू छ है। अनि पार्ट 2मा चाहिँ हामी भाइ ग्याङको फ्यामिली मेम्बर 6जना जो जो छौँ हामी मेन, त्योहरूको पार्ट 2मा आउँछ। त्यसपछि पार्ट 3 हुन्छ, पार्ट 3मा पनि अन्डरग्राउन्ड केटाहरू हुन्छ। जो हामीले फारपबाट, हाम्रो फारप ऱ्याप ब्याटलबाट पनि छन् है, हाम्रो 4-5वटा भाइहरू छ पार्ट 1मा चाहिँ, सक्दो सबलाई सपोर्ट छ। अनि भाइग्याङ रेकर्ड्सबाट अपकमिङ ड्रिलमा हाम्रो shout out to 0M by 0M भाइको पनि आइरहेको छ है केटा हो, सिधै म्युजिक भिडियो सहित आउँछ भाइग्याङ रेकर्ड्सबाट, त्यसको पनि वेटिङमा बसौँ। अब त्यही भन्छु, आजको भ्लग छोटो र मिठो भएको होला, लङ भयो नि केही छैन, फरक छैन, माया यसरी नै देखाइदिनु, यसरी नै सपोर्ट गरौँ है। अनि एक कुरा म अर्को पनि भन्न बिर्सेँ, खुब म लाइभमा आएको बेला दाइ फ्लाकासँग के भयो, दाइ फ्लाकासँग यो त्यो यताउता गरेर हुन्छ केटाहरूले होइन, त्यो कुराहरू सेल्टिसक्यो केटा हो होइन। उताबाट कस्तो लिइरहेछ थाहा छैन, मेरो तर्फबाट सेल्टिसक्यो हो होइन। उसले अब बिटमा आएको भए रमाइलो हुन्थ्यो, इन्टरटेन हुन्थ्यो, एकछिन सिनलाई पूर्व पश्चिम देखिन्थ्यो होला होइन। उसले हातपातमा आउन खोज्यो, ठिक छ, हातपातमा आए पनि नराम्रोसँग भेटेर गयो होइन। बिटमा आएको भए रमाइलो हुन्थ्यो उसको लागि पनि, उसलाई नि पुस हुन्थ्यो होइन, ठिक छ। तर मलाई अब चाहिँ यो बारेहरूमा चाहिँ लाइफमा भन्ने कुराहरू गर्ने काम नगर्नु केटा हो, मजा नि आउँदैन होइन। अब उसले बिटमा आएको भए मजा आउँथ्यो, बिट छोडेर उसले हातपातमा आउन खोज्यो, त्यो पनि ठिक छ, नराम्रोसँग भेट्यो, थाहा भए होला। अब उसको तर्फबाट ऊ आयो भने ठिक छ, नआयो भने बालै छैन। तर भाइ ग्याङसँग फोकटमा भिड्न चाहिँ नखोजौँ, अप्ठ्यारो पर्छ है। हामी फेरि सिनियर जुनियर हेर्दैनौँ, मलाई त्यति ऊ पनि छैन। फेरि अब यो त्यो यो त्यो भनेर यो कुरा यस्तो कुराहरू मलाई मजा लाग्दैन क्या। फेरि घरको मान्छेले पनि मेरो भ्लगहरू हेरेर हुन्छ होइन, मलाई त्यो म आफ्नो काम गरिरहेको छु, मलाई आफ्नो काममा मात्र फोकस गर्न देऊ। यो त्यो यताउता केटाहरू केटाहरू यो त्यो झगडा यो कुरा, यसले यो भन्यो भाइ ग्याङलाई, यसले त्यो भन्यो भाइ ग्याङलाई भनेर हामी बाल पनि लिँदैनौँ, मतलब पनि गर्दैनौँ, हामीले इग्नोर गर्न सिकिसक्यौँ होइन। अब पहिला त अलिअलि यस्तो यताउता अलि लाग्थ्यो, तर बिस्तारै बिस्तारै अलि म्याच्योर हुँदै गयो भने मतलब नलाग्दो रहेछ। अब मलाई नि हातपातमा जान मन थिएन होइन, उसले नै उताबाट केटाहरू लिएर आयो, अब त्यो भयो। अब सिधै कुरा मैले नै हात उठाएन, मेरै भाइले हानिदियो होइन, मेरो आफ्नै भाइले हानिदियो। अब दाइसँग न्यु खोज्न आयो भने त भाइहरूले कहाँ हेर्छ त, अब त्यस्तो गर्नु भएन। त्यसैले बिटमा आएको भए रमाइलो हुन्थ्यो होला, हातपातमा आउन खोज्यो, नराम्रो भयो, त्यति नै भन्नु छ। यो कुरा यहीँ सेल्टिसकेको छ है। अब यो कुराहरूलाई अगाडि नबढाम, जोस राम्रो गरिरहेको छ उसले नि आफ्नो तर्फबाट राम्रो गरोस्, बेस्ट बेस्ट विसेस छ अपकमिङ फ्युचरको लागि होइन। सबले आफ्नो आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्ने हो। हामी अत्तरियालाई रिप्रेजेन्ट गरिरहेछौँ, फारवेस्टलाई रिप्रेजेन्ट गरिरहेछौँ। हामीलाई यही काम नै गर्न देऊ क्या। हामी इभेन्टहरू, अपकमिङ इभेन्टहरू अलगै छ, हामीलाई कोही अर्गनाइजर पनि चाहिन्न पश्चिममा, पश्चिमको अर्गनाइजर नै हामी भाइ ग्याङ रेकर्ड्स नै हो। हामी सोहरू गर्न खोज्यो भने आफै अर्गनाइज गरेर आएको हुन्छौँ होइन। अब बाहिरतिरको कुराहरू त हाम्रो भइरहेको हुन्छ, बाहिरतिरको सोहरू पनि फ्याट्टफुट्ट भइरहेको हुन्छ, नभइरहेको हुन्न होइन। अब बिस्तारै अझै राम्रो हसल यसरी नै गर्दै गऱ्यो भने अपकमिङ फ्युचरमा दामी दामी गर्दै गर्छौँ नि, के छ र, दामी हुन्छ। तल हाम्रो लिङ्कहरू होला, म्युजिक भिडियोहरू पाण्डे सोल्टा एक्स एक्जेन आइसकेको छ, गएर चेकआउट गरिदिउँ है। डिस्क्रिप्सनमा लिङ्क छ। अनि भाइ ग्याङ रेकर्ड्स युट्युब च्यानल पनि डिस्क्रिप्सनमा छ, गएर सब्सक्राइब हानेर राखौँ। चाँडै साइफर आइरहेछ, one of the biggest cypher of far west side है केटा हो।
दही चिउरा खाने दिन हो।
ल केटा हो, आज चाहिँ दही चिउरा खाने दिन। यता चाहिँ यहाँ हाम्रो रुममा यस्तो भइरहेछ है, टक्क भाइहरूले यता बनाइरहेछ
उयो पात फालेर आऊ, फालेर आऊ, धोएर आऊ।
मस्त। ल मिठो मिठो खानुपर्छ, मिठो बनाम, त्यही हो। अनि ओ आँप चाहिँ बिन्दास मिठो छ है, मिठो छ। ल ठिक छ, अलि मिठो बनाऊ, त्यही हो है। अरू के छ बाई, जिम सिम गर्नु पऱ्यो नि त, यसो दिनु पऱ्यो नि त पारा।
हजुर तिमी पनि जानु पर्यो त।
मैले त जिम सिम गरेँ, मैले त सुहाउन नि धेरै मोटो होइन त केटा हो।
छँदैछ, ह्यान्ड पावर छँदैछ।
ए बाबा छँदैछ।
ल ठिक छ। अनि के बनाइरह हो तिमी भन त?
मै उता उयो के भन्छ
अँ के भन्छ नि यसलाई?
दही चिउरा, दही रेडी गरेर हो।
दही नै उमा खान्छन् नि बिहेहरूमा सलाद।
सलाद।
ए सलाद। ल ठिक छ। ल फाइनली दही चिउरा, हाम्रो आँप केरा सबै भयो। ल thank you so much है बनाइदिएकोमा तपाईँलाई। ल welcome भन्न आउँदैन हो। ल मिठो छ, मिठो छ, मिठो छ।
ल पैसा पैसा निकाल, सबै पैसा निकाल, पैसा बेच्न ल आमा।
कितने का, कितने का? ल ठिक छ, खाम न त, खाम न त, खाम न त। यता राख न, डाइनिङमा राख न, चिउरा हटाऊ, डाइनिङमा राख न।
ओइ चिउरा चिउरा सल्टा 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 चिउरा लोटोमा स्न्याप बनाउँछु।
के हो भाइको यहाँ दही चलिरहेको छ है केटा हो। ओ फेरि केही बन्न पाहुन्न, यहाँ केटीहरूको स्न्याप बन्न रेडी हुन्छ है। कति थ्या, मलाई मन पनि पर्दैन त्यति त्यो स्न्याप स्न्याप होइन, म त्यति युज पनि गर्दैन। केटीहरूले नै युज गर्ने एप हो प्रायः। ठिक छ, जियोस् मिठो छ, यसो चाखौँ न के।
खाना पनि हो, खाना छ खसीको मासु।
यो त खाने हो नि, यति मिठो तिमीले बनाएको छौ, तिम्रो हातको नखाउँला यार, कसले खुवाउने हो त हामीलाई? बनाऊ न, ठिक छ। ल त्यही हो केटा, आजको भ्लग यहीँसम्म हुनेछ। Thank you so much for watching, keep love, keep support है।
ल यत्रै होइन अस्ति।